कथाको शीर्षक रहेको छ बोक्सीको श्राप। रामपुर गाउँ सधैँझैँ शान्त थियो। पहाडी छेउमा बसेको सानो बस्ती जहाँ गाईबस्तु चरिरहेका देखिन्थे। सिस्नुको जङ्गल हरियालीमा मुस्कुराइरहेको र गाउँका मानिसहरू बिहानीदेखि खेतबारीमा व्यस्त। तर त्यस वर्षको जेठ महिनामा गाउँमा शान्ति थिएन। केही अनौठो घटिरहेको थियो। 5 साताभित्र गाउँका 3 जना बालकहरू बिरामी परे। चिरपटका वैद्य, झारफुक, धामी सबैले प्रयास गरे, तर केही काम लागेन। ती बालकहरू क्रमशः ज्वरो, कष्टपूर्ण निद्रा अनि विचित्र चिच्याहटमा मरे। गाउँलेहरू अचम्मित परे, के यो भूतको काम हो कि बोक्सीको? मुखिया मानसिंहले गाउँको चौतारामा भेला बोलाए। सबैले बरको रुखमुनि भेला भएर चर्को स्वरमा आफ्नो विचार राखे। यो कुनै रोग होइन, धामी राहुलले अगाडि बढेर बोले। यो त बोक्सीको श्राप हो। गाउँमा पहिले पनि बोक्सीको हल्ला चलेको थियो, तर यसपटक कुरा गम्भीर थियो। राहुलले आँखा बन्द गर्यो। भर्खरै मरेको बालकको सानो टुपी हातमा लिएर मन्त्र पढ्यो। अनि उसले हात उठायो, सुम्निमा। सबै एकछिन चुप भए। सुम्निमा जुन एक्लै चुपचाप बस्थिन्, खाना पकाउँथिन्, एक्लै गोरु पाल्थिन्। उनको श्रीमान 3 वर्ष अगाडि राति बिस्तारामै मरेका थिए। कसैले शङ्का नगरेका थिए, तर राहुलले भने, उनकै कारण ती बालक मरेका हुन्, यो बोक्सी हो। गाउँलेहरू भयभीत थिए। उनीहरूलाई के थाहा कसरी निर्णय गर्ने। मुखियाले पनि टाउको हल्लाए। साँचो हो भने पत्ता लाग्छ, उनलाई बोलाऊ। सुम्निमालाई बेलुकाको साँझ गाउँको चौतारामा ल्याइयो। ऊ चुपचाप थिइन्, तर आँखामा आँसु भरिएका थिए। के मैले केही गरे? उनले सोधिन्। तर गाउँलेहरू चिच्याउन थाले। तिमी बोक्सी हौ, तिमीले बालकहरूलाई मारेका छौ, तिमी हाँस्न जान्दिनौ, अरूले भनेको मान्दिनौ, तिमी रातमा मात्र बाहिर निस्किन्छौ, तिमी पक्कै बोक्सी हौ। सुम्निमा अक्क न बक्क परिन्। उनको छोरा सागर सहरमा थियो। केही वर्षदेखि पढाइको लागि उनी एक्लै थिइन् र आज एक्लोपन अझै भारी बन्यो। बिहानको उज्यालो आउन नपाउँदै गाउँलेहरूको भिड उनको झुपडीमा पुग्यो। उनलाई बाहिर तानेर परालघारीतिर लगियो। धामी राहुल मन्त्र पढ्दै थिए, टाउकोमा रातो पट्टी बाँधेर। यदि यो बोक्सी होइन भने आगोले उसलाई नछुओस्, उनले घोषणा गरे। एकजना बालकले आगो बाल्यो। त्यो आगोबाट लस्करै निस्केको धुवाले सुम्निमाको अनुहार कालो बनायो। तर ऊ चुप थिइन्। उनी भित्र भित्रै भाँचिसकेकी थिइन्। धामीले मन्त्र पढेर घोषणा गर्यो, यो स्त्री बोक्सी हो। उसले स्वीकार नगरे पनि सारा संकेत उता इसारा गर्छ। मुखियाले फैसला गर्यो, सुम्निमालाई गाउँ निकाला गरियोस्। अबदेखि यो स्त्री गाउँमा देखि भने सजाय हुनेछ। आकाश रातो थियो। सुम्निमाको आँखामा आँसु थिएनन्, तर थिए त केवल मौनताको श्राप। उनी जङ्गलतिर लागिन्। एकजना निर्दोष एक्लो महिला आज लाञ्छना र अन्यायको भारी लिएर गाउँबाट टाढा गइरहेकी थिइन्। तर उनले फर्केर त्यो गाउँतिर हेर्दै बिस्तारै बटबट गर्न थालिन्। म सुम्निमा निर्दोष मान्छे, तर आजको दिनदेखि तिमीहरूले मलाई जे बोलेका छौ त्यो तिमीहरूकै टाउकोमा फर्किनेछ। म श्राप दिइरहेकी छु। तिमीहरूको विवेक सुत्नेछ, सत्य हेर्न सक्ने आँखा अन्धो हुनेछ। त्यो बेलाका गाउँलेहरूले सुनेनन्, तर आकाशले सुनेको थियो, जङ्गलले पनि। सुम्निमाको पाइला उसै गरी जङ्गलतिर लागिरहेका थिए। जति ती गाउँलेहरूको लाञ्छनाले उनका आँखा ओइल्याइरहेका थिए, त्यो साँझको हावाले गाउँको हावा मात्र उडाएको थिएन, एक निर्दोष स्त्रीको आत्मसम्मान पनि उडाइदिएको थियो। सुम्निमा गहिरो जङ्गल पसिन्, जङ्गल जसले कहिले मानिसहरूको विश्वासघात नगरेको थियो। 4 दिनसम्म उनी जङ्गलमा भोकै तिर्खा भई भौतारिन्।
कहिले बोटका पात टिप्थिन्, कहिले छेउका खोला झरेर पानी पिउँथिन्। शरीर कमजोर हुँदै गइरहेको थियो, तर भित्रको आत्मा जिउँदो थियो। 4 दिनपछि उनी एउटा अग्लो चट्टानको छेउ पुगिन्, जहाँ बुट्यानहरू छेड्दै एउटा साँघुरो बाटो खोलिएको थियो। त्यो बाटो नचिनेको थियो, तर उसको पाइलाले उही बाटो रोज्यो। बाटोको अन्त्यमा रातो माटोले बनेको एउटा सानो गुफा भेटियो। सुम्निमाले गहिरो सास फेरिन्। उनी भित्र पसिन्। गुफाभित्र चिसो थियो, तर रहस्यमय ढङ्गले उज्यालो थियो। सुम्निमा सोचिन्, कुनै बत्ती छैन, तर उज्यालो कसरी? गुफाको भित्तामा हात लगाएर उनी अघि बढिन्। केही पाइला अघि बढेपछि अचानक कोही बडबडाएको सुनियो, बिस्तारै तर स्पष्ट। तिमी पनि आयौ, तिमी पनि बोक्सी बनाएका मान्छे मध्ये एक हौ। सुम्निमा थरथर कामिन्। उनले फर्केर हेर्दा गुफाको भित्ता छेउ एक वृद्ध स्त्री थिइन्। उनको कपाल सेतो, आँखामा तेज, तर अनुहारमा कठोरता होइन, कोमलता थियो। म बोक्सी होइन, सुम्निमाले कापेको स्वरमा भनिन्। थाहा छ, म पनि थिइन, तर समाजले बनायो। यहाँ आउने हरेक नारीलाई उनीहरू बोक्सी ठान्छन्, जसले होइन भन्न जानेकी हुन्छन्। वृद्ध स्त्रीले आफ्नो नाम बताइन्, सार्फी माता। उनी पनि एक समय यही नजिकको गाउँबाट निकालिएकी थिइन्। उनले बताइन्, म धामी थिएँ, तर जब मैले मुखियाको साँचो पाप देखाएँ, तब उनले मलाई बोक्सी देखाइदिए। सार्फी माताले गुफाको बीचमा राखिएको ढुङ्गामा बसेर पुराना मन्त्र पढ्न थालिन्। यी मन्त्रहरू बाँच्नका लागि होइन, सहनको लागि हो, उनले भनिन्। सार्फी माताले सुम्निमालाई 3 दिनसम्म राखिन्। उनलाई खाना, जडीबुटी अनि आत्मबल दिइन्। 3 दिनपछि उनले भनिन्, तिमी फर्किनै पर्छ सुम्निमा। तिमी जस्ता नारी फर्केर सत्य देखाउँदैनौ भने अरू लाखौं नारी बोक्सी बनाइँदै जानेछन्। त्यसैबीच सहरमा रहेका सागरलाई गाउँको खबर सन्देश मार्फत पुगिसकेको थियो। तिमी आमालाई लिन आऊ, उनी बोक्सी घोषित भइन्। सागर क्रुद्ध भयो, रोयो र तुरुन्तै गाउँ फर्कियो। गाउँ पुग्ने बित्तिकै उसले आफ्नो आमाको जलिसकेको झुपडी देख्यो। गाउँका मानिसहरू शिर झुकाए, तर कुनै लाज थिएन। सागर चिच्याएर सोध्यो, तिमीहरूले आमासँग के गर्यौ? धामी राहुल अगाडि आयो। उनी बोक्सी थिइन्। अब तिमी हाम्रो गाउँमा बस्न सक्दैनौ। तर त्यो दिन गाउँमा नयाँ घटना भयो। मुना गाउँकी पढेकी महिला थिइन्। उनको बुबा लोकल हस्पिटलमा काम गर्थे। उनले बालकहरू किन मरे भनेर स्वास्थ्य रिपोर्ट सङ्कलन गरेकी थिइन्। उनको रिपोर्टमा लेखिएको थियो, बालकहरू गाउँको पुरानो ढुङ्गेको मुहानबाटको पानीले सङ्क्रमित भएका थिए। त्यो मुहानमा विषाणु फैलिएको थियो। न बालकहरूमाथि बोक्सीको आरोप, न कसैको जादु। मुनाले त्यो रिपोर्ट गाउँ सभाको अघि पढिन्। धामी राहुल थर्किए। मुखिया मानसिंहको अनुहार मलिन भयो। सागरले भन्यो, अब मेरो आमालाई तिमीहरू फर्काएर दिन सक्छौ? गाउँ चुप भयो। त्यो रात सार्फी माताले सुम्निमालाई अनुमति दिइन्, फर्क, तर बलियो भएर। तिमी अब त्यही सुम्निमा होइनौ, तिमी श्राप होइनौ, तिमी न्यायकी आह्वान हौ। सुम्निमा गुफाबाट बाहिर निस्की। उनको आँखा तेज थियो। चन्द्रमाको उज्यालोमा उनको छाया लामो हुँदै थियो, तर अब त्यो छाया डरको होइन, आत्मबलको। गाउँबाट अन्यायपूर्वक निकालिएकी सुम्निमा जङ्गलको एकान्तमा बाँच्न सङ्घर्ष गरिरहेकी थिइन्। जङ्गलको गुफामा भेटिएकी सार्फी माताबाट उनले सिकिन् कि समाजले निर्दोष स्त्रीहरूलाई बोक्सीको नाउँमा पीडित बनाउँछ, किनकि ती स्त्रीहरू शान्त, आत्मनिर्भर वा अलि फरक स्वभावकी हुन्छन्। 4 सातासम्म उनले ध्यान, आत्मबल, बौद्धिक विकासको अभ्यास गर्दै बिताइन्, जसले उनलाई भित्रैदेखि रूपान्तर गर्यो। छोरा सागर भने समाजले आमाप्रति गरेको अवहेलनाको क्रोध भन्दा बढी उनमा थियो आमालाई न्याय दिने दृढता। गाउँकी शिक्षित र साहसी मुनाले बालबालिकाको मृत्युको खोजी गरिन् र स्वास्थ्य विभागबाट रिपोर्ट जुटाइन्, जस अनुसार बच्चाहरूको मृत्यु पुरानो मुहानको विषाक्त पानीको कारण भएको थियो। उनीहरूले गाउँका सबै र गाउँ मुखियालाई गाउँ सभा बोलाउने दबाब दिए।
सुम्निमा गुफाबाट फर्किन्, तर यसपटक भने डराउँदै होइन, आत्मसम्मानसहित आइन्। उनको पाइला गाउँको धुलोलाई मात्र होइन, अन्धविश्वासको जरा हल्लाउँदै थियो। गाउँलेहरू चकित परे। कसैले भने बोक्सी फर्की, कसैले भने शक्तिले भरिएकी छ। तर सुम्निमा चुपचाप आफ्नो जलेको घरको छेउनेर उभिन्। गाउँसभा सुरु भयो, जहाँ सागरले रिपोर्ट प्रस्तुत गरे र भावुक आवाजमा भन्यो, आमा निर्दोष थिइन्, उनलाई तिमीहरूले लाञ्छना मात्र होइन, जिउँदो मृत्यु दियौ। अब के तिमीहरूले त्यसै गरी न्याय दिन सक्छौ? मुनाले रिपोर्ट पढिन्। धामी राहुलको झुटो आरोप उजागर भयो र गाउँको अनुहारमा पछुतोको छाया फैलियो। मुखियाले गल्ती स्वीकार गरे र सुम्निमा अगाडि आइन्। स्वाभिमान साथ भनिन्, जब समाजले नारीको मौनतालाई कमजोर ठान्छ, तब अन्याय जन्मन्छ। म बोक्सी होइन, म त सत्यकी साक्षी हुँ। म प्रतिरोधको प्रतीक हुँ, जसले पीडामा पनि सहनशीलता देखायो। अब मौन बस्दिन। उनका शब्दहरूले गाउँलाई स्तब्ध बनायो। मानिसहरूको अनुहारमा अपराधबोध देखिन थाल्यो। धामी राहुल भाग्न खोज्यो, तर गाउँलेहरूले उसलाई समातेर कानुनी कारबाहीका लागि सुम्पिए। गाउँलेहरूले सामूहिक रूपमा सुम्निमासँग माफी मागे र उनले क्षमा गर्दै भनिन्, माफ गर्छु, तर सम्झनुहोस्, सत्यलाई कहिले दबाउन सकिन्न। त्यसपछि गाउँलेहरूले गहिरो आत्मसमीक्षा गरे। पुराना अन्धविश्वासी धारणालाई चुनौती दिइयो, शिक्षाको महत्त्व बढाइयो अनि मुना र सागरको अगुवाईमा एउटा सशक्त महिला समूह गठन गरियो, जसले भविष्यमा यस्ता घटनाहरू दोहोरिन नदिने संकल्प गरियो। सुम्निमाले गाउँमै एक सानो उपचार केन्द्र खोलिन्, जहाँ उनी अब महिला र बालबालिकाको सेवा गर्न थालिन्। उनलाई फेरि कहिले कसैले बोक्सी भनेर बोलाएन। अब उनी दिदी, गुरुआमा र शक्ति भनेर चिनिन थालिन्। त्यो गुफा जहाँ उनले आफैलाई फेला पारेकी थिइन्, पछि ती महिलाहरूको साधना केन्द्र बन्यो, जहाँ अन्य पीडित महिलाहरू आश्रय लिन थाले। सुम्निमा अब गाउँको इतिहासमा मात्र होइन, चेतनाको प्रतीक बन्न पुगिन्। बोक्सीको श्राप भनेर लगाइएको उपनाम अब नाम समाजको चेतना बन्न पुग्यो, जुनले हजारौं नारीलाई प्रेरणा दिइरह्यो। अनि एउटा निर्दोष नारीको मौनता अन्ततः समाजको पुनर्जागरणको आवाज बन्यो। हवस् त, आजको कथा यही अन्त्य भएको छ। यदि हजुरहरूलाई आजको कथा मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। कथालाई अन्त्यसम्म सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद। भेट्नेछौँ फेरि अर्को कथामा। हवस् त, नमस्ते।